हामी तपाईहरुप्रति कृतज्ञ छौँ। यस्तो सङ्कटको बिचमा पनि जुन काम गरिराख्नु भएको छ तपाईहरुले नि, त्यसको लागि तपाईहरुलाई मैले धन्यवाद दिएको। अब यहाँ धेरै समस्याहरू छन्। जहाँ समस्या हुन्छ, म जस्तो मान्छे, हामी यहाँ जो छौँ टिम, हामीहरूको लागि यो समस्या भएको ठाउँमा आउन पाउनु चाहिँ एकदमै एउटा अवसरको कुरा हो। समस्या छैन भने काम देखाउनै पाइँदैन नि। समस्या धेरै भएर त्यो समस्या समाधान गरेपछि काम देखिन्छ मन्त्रीको, मन्त्रालयको, सचिवको, महानिरीक्षकको। त्यस कारणले त्यसो हिसाबले पनि मैले चाहिँ यसलाई चाहिँ ठुलो अवसर रूपमा ल्याएको छु। मैले पहिले पनि धेरै ठाउँमा भन्ने गरेको छु, सञ्चार मन्त्रालयको, सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको दुईवटा सेगमेन्ट छ हाम्रो। एउटा के अरे इन्फर्मेसन टेक्नोलोजीको पार्ट छ, विभाग के अरे आयाम छ, अर्को हाम्रो सञ्चारको क्षेत्र छ होइन। अब इन्फर्मेसन टेक्नोलोजीको पार्ट चाहिँ भर्खर भर्खर यो चाहिँ नयाँ विषय भएको हुनाले, नयाँ चाहिँ सन्दर्भ भएको हुनाले त्यसमा चाहिँ धेरै विकास भइसकेका छैन, त्यो धेरै समस्या चाङ लगाएर बसेका छैन। त्यहाँ पनि समस्या त छन्, तर यता सञ्चार क्षेत्र जस्तो जटिल छैन। त सञ्चार क्षेत्र चाहिँ आफैमा यस्तो संवेदनशील क्षेत्र चाहिँ अहिलेसम्म केही भएको छैन भने अहिलेसम्म यो ठाउँमा आइपुग्यो। हुलाक तपाईँहरू काम गरिरहनु भएकै छ, तर सार रूपले भन्दाखेरि भएकै केही पनि रहन्छ। हाम्रो रेडियो नेपालको स्थिति हेर्नुहोस् त, टेलिभिजनको स्थिति हेर्नुहोस्, गोरखापत्रको स्थिति हेर्नुहोस्, राजसभाको स्थिति यस्तो हेर्नुहोस्। 13 सालका चाहिँ के अरे कानुनले चल्या हुने, 14 सालको कानुनले चलाइराखेका हुने, 15-16 सालको, 18-19 सालको, 26 सालको कानुनले चल्या हुने, नयाँ नीति पनि छैन, नयाँ कानुन पनि छैन। मुलुक चाहिँ पञ्चायत गएर चाहिँ तपाईँको बहुदल आएर बहुदल गएर चाहिँ गणतन्त्र आइसक्यो मुलुकमा, तर त्यो चिजमा केही पनि परिवर्तनै छैन। यो हुलाक त्यस्तै एउटा हो। त्यो सुन्धारामा भएको हुलाकको कार्यालय यहाँ छ मात्र त्यति मात्रै हो, ठाउँ फेरियो त्यति मात्रै हो। तपाईँको नीति पनि फेरिएको छैन, तपाईँको ऐन कानुन पनि फेरिएको छैन, नियमावली पनि फेरिएको छैन। बिचमा एउटा काम चाहिँ भएछ हुलाकमा पुनर्संरचना गर्ने भनेर, तर त्यो यहाँ आएपछि मलाई के लाग्यो भने पुनर्संरचना पनि ठिक ढङ्गले भएको रहन्छ भन्ने लाग्यो। पुनर्संरचना जो जो मान्छेहरू बसेका थिए तिनले हुलाक बुझाएर रहन्छ। त्यो संरचनाको हिसाबले चाहिँ तपाईँको के अरे यो पालिकामा राख्ने या चाहिँ जिल्लामा राख्ने यो चाहिँ सेकबेसेक ठिक जस्तो लाग्यो मलाई। तर अरू जनशक्तिको व्यवस्थापन कसरी गर्ने, त्यसको असो अरू कार्यालय भवनहरूको व्यवस्थापन, संरचना पुनर्संरचना भनेको त यसको सम्पत्ति पनि पुनर्संरचना गर्नुपर्ने होला नि त, हेर्नुपर्ने होला नि। धेरै ठाउँमा चाहिँ हुलाकको चाहिँ सम्पत्तिहरू तपाईँको भद्रगोल होला, लापरवाही बस्या होला। नेपालमा बहुदल गणतन्त्र नआएको दुईवटा मात्रै कार्यालय छ, एउटा चाहिँ कारागार, एउटा हुलाक। हेर्नु त कारागार कहीँ पनि नयाँ बनाएको छैन। बल्ल बल्ल यो नुवाकोटमा यहाँको चाहिँ के अरे यहीँ आँगनमा चाहिँ धेरै दुःख दियो हुनाले बनाएर एउटा नुवाकोटमा सारेको छ, यहाँ सारी भनेको छ यहाँ होइन। तपाईँहरूको चाहिँ त्यहाँ चाहिँ तपाईँको के अरे धरहराको कारणले हटाउनु पर्ने भएको हुनाले यहाँ एउटा चाहिँ विभागको नाम बसेको तपाईँहरूको पनि होइन, यो त्यहाँ सारिएको रहेछ। अन्तको सबै चाहिँ जिल्लाको हुलाक कार्यालय हेर्नुहोस् त, पञ्चायतकालमा बनेका, एकाध दुई बहुदल कालमा बनेको होला, नत्र नयाँ चाहिँ के पनि छैन, धेरै कम बिरलै पाइन्छ। त्यो भनेको यो सबभन्दा संवेदनशील क्षेत्र होइन, र सबभन्दा चाहिँ के भने यो चाहिँ तपाईँको नजरमा नपरेको क्षेत्र, राज्यको सरकारको त्यो क्षेत्र रहेछ। यो चाहिँ विगतको कुरा मात्रै हो। अब हामी त्यसो हुन दिनुहुन्न, हामीले सुधार गर्नु पर्यो, संरचना गर्नु पर्यो, सबै गर्नु पर्यो होइन। त्यस कारणले म के भन्न चाहन्छु भने यहाँ चाहिँ हाम्रो रेग्मीजीले धेरै समस्याहरू चाहिँ कोट्याउनु भएको छ। मैले सुरुमा चाहिँ उहाँले भन्दै भन्दै गर्दाखेरि नै यसको पछाडि किन यसो भयो होला, किन यसो भयो भने एउटा सानो टिप्पणी गरेको थिएँ, पछि उहाँले चाहिँ समस्या राख्ने क्रममा सबै त्यही रहेछ, मैले टिप्पणी परेन रहेछ। पहिलो कुरा यो वर्ष चाहिँ हुलाकको चाहिँ के अरे राष्ट्रिय नीति बनाउने, पहिले पनि थियो होला, त्यो सुधार गर्ने। राष्ट्रिय नीतिभित्र जनशक्तिको व्यवस्थापनदेखि लिएर त्यो सबै सबै कुरा चाहिँ त्यहाँ चाहिँ आउँछ। अब अहिले हामी चाहिँ पहिलो प्रधानमन्त्रीसँग चाहिँ मन्त्रीहरूको चाहिँ कार्य सम्पादन जुन सम्झौता भएको छ, त्यो कार्य सम्पादन सम्झौतामा पहिलो चाहिँ खण्डको 100 दिन, अनि दोस्रो 100 दिन, तेस्रो बाँकी 165 दिन चाहिँ तेस्रो खण्डमा चाहिँ सम्झौता भएको छ। यो 100 दिनभित्र हामी चाहिँ यो सबै कुरा अहिले हुलाकसँग जोडेको चाहिँ ऐनको संशोधनको प्रक्रिया या चाहिँ नीति बनाउने कुरा, नियमावली बनाउने कुरा अहिले गर्न सक्दैनौँ हामी। सुरु हुन्छ दोस्रो चाहिँ के अरे कार्यकालमा दोस्रो 100 दिनको चाहिँ अवधिभित्र हुलाकको राष्ट्रिय नीति बनाउने हामीले। बल्ल त्यसो नीति भइसकेपछि मात्रै त्यसको आधारमा कानुन बन्छ।
अनि कानुनमा चाहिँ उल्लेख नभएका कुराहरू व्यवस्थापन गर्ने कानुनलाई क्वालिफाई गर्नुपर्ने होला, कानुनलाई म्याग्निफाई गर्नुहुन्छ, त्यसको व्याख्या गर्नुपर्ने हुन्छ, त्यसको कानुनको लागि होइन, त्यसको लागि नियमावली चाहिन्छ। अनि नियमावली आएपछि बल्ल चाहिँ आर्थिक चाहिँ कुरा व्यवस्थापन कसरी गर्ने होला, कर्मचारीको व्यवस्थापन कसरी गर्ने होला, बल्ल अर्को विनियम बन्छ होइन। त्यस कारणले यो सबै चिज चाहिँ माथिको त्यो चिजबाट चाहिँ सुरु गर्नुपर्छ। हामी विनियम बनाएर चाहिँ माथि पुच्छर चाहिँ ले चाहिँ जिउ त हलाउँदैन नि, जिउले नै पुच्छर हलाउने हो। त्यस कारणले पहिला माथि नीति बनाएर, नीतिको आधारमा कानुन बनाएर, कानुनको आधारमा नियम बनाएर, नियमबाट विनियम बनाएर हामीले यसको व्यवस्थापन गर्नुपर्छ। त्यो काम यो एक वर्षभित्र सबै सकिन्छ। त्यो काम चाहिँ कानुन पनि हामी यो वर्षभित्र चाहिँ ड्राफ्ट गरेर सकिसकेका हुन्छौँ, नीति पनि बनाउँछौँ, विनियम के अरे नियमावली पनि बनाउँछौँ। र हुलाक चाहिँ को समस्याहरू समाधान गर्ने कुरोमा नीतिगत रूपमा चाहिँ हामीले एउटा चाहिँ क्रमभङ्ग भनौँ न, अहिलेसम्म चाहिँ यथास्थितिमा रहेको यो चिजलाई चाहिँ क्रमभङ्ग गरेर चाहिँ एउटा के अरे फड्को हान्ने काम, लिप फरवर्ड गर्ने काम गर्छौँ एउटा कुरा। अब दोस्रो कुरा चाहिँ यो व्यवस्थापनको कुराहरू छ होइन, यसलाई कसरी चाहिँ चलायमान बनाउने भन्ने कुराहरू छन्। चलायमान बनाउनुपर्छ भन्ने कुराहरूमा तपाईँको समस्यातिर जान्छु म। अब यहाँ चाहिँ के छ, EMS service भनेको छ, त्यसमा चाहिँ 39 देशसँग सम्झौता भएको, दोहोरो सम्झौता भए तापनि हाल 27 देशमा मात्रै EMS सेवा सुरु भएको समस्या के हो, त्यसको समाधान गर्नुपर्छ। हामीले हाम्रो तर्फबाट समाधान गर्नुपर्छ, समाधान भइहाल्छ त्यो। त्यस कारणले त्यसको समाधान गरेर त्योलाई अगाडि बढाउने। अर्को चाहिँ 214 देशमा चाहिँ हाम्रो राष्ट्रहरूमा हाम्रो पार्सल चाहिँ पुलिन्दा निर्यात हुँदै आएकोमा हाल 37 राष्ट्रहरू मात्रै सेवा चाहिँ सीमित रहेको। 214 देशमा चाहिँ 27मा मात्रै, 37वटा देशमा मात्रै भएको कारण के हो, त्यो कारणको खोजी गरेर 214 देशमा चाहिँ फेरि सुचारू गर्नु पऱ्यो नि। कोभिड त छैन अहिले त, कोभिड लागेको कारणले त्यो चाहिँ आदि इत्यादि भने होला, हिजो त्यो कोभिड त संसारमा कोभिड लाग्यो हुनाले त्यसले प्रभाव पारेको होला त्यो होइन। कोभिड त सकिसक्यो अहिले, कोभिड सकिएकै 2 वर्ष भइसक्यो, तर हामी चाहिँ फेरि कोभिड त फर्किन किन नसकेको? युपी फर्किसक्यो होला, अरू देशका हुलाक सेवाहरू फर्किसकेका होला नि त, नेपालमा फर्किनु पर्दैन। त्यसमा समस्या के हो? प्राविधिक समस्या हो कि प्रशासनिक समस्या हो कि नीतिगत समस्या हो कि या के समस्या हो, या राजनीतिक समस्या हो कि, त्यो समस्या समाधान गरिन्छ। त्यो पनि तपाईँलाई म आश्वस्त पार्न चाहन्छु। त्यस्तै एयरलाइन्सहरू नेपालमा अहिले चाहिँ धेरै, म चाहिँ पर्यटन मन्त्री हुँदाखेरि त एयरलाइन्स दुई चारवटा मात्रै थियो यहाँ। थाइल्यान्डको के अरे थाई एयरवेज थियो, मलेसियन एयरवेज थियो, एकाध दुई के अरे उतातिरको के अरे यो मिडल इस्टतिरको थियो, नेपाल एयरलाइन्स थियो, थोरै थोरै देशको मात्रै थियो। अहिले त झन्डै 30वटा चाहिँ के अरे देशका एयरलाइन्सहरू चाहिँ चल्या होला, 30वटा एयरलाइन्सहरू 30 थरीका। त्यो सबै एयरलाइन्ससँग चाहिँ हाम्रो सम्झौता किन भएन? हुनु पर्यो, हाम्रो पहल कति भएन। त्यसैले महानिर्देशक यहीँ हुनुहुन्छ, उहाँलाई पनि मैले चाहिँ भने गुहारेँ, सचिवज्यू यहीँ हुनुहुन्छ। आज हाम्रो चाहिँ के अरे यो क्षेत्र महाशाखा, यो क्षेत्र हेर्ने महाशाखाको चाहिँ सहसचिव हुनुहुन्न। सबै चाहिँ त्यो चाहिँ फेरि यथास्थितिमा लैजानको लागि चाहिँ मैले निर्देशन दिएको छु। एयरलाइन्ससँगको चाहिँ सम्झौता